हेलो हेलो नमस्ते साथीहरू। ल आज चाहिँ साउन महिनाको लास्ट सोमबार अनि म चाहिँ मन्दिर आएको छु अहिले। आमा म कति प्याक हो मन्दिर, केदारेश्वर मन्दिर वसुन्धरा पार्कमा श्री केदारेश्वर महादेव मन्दिर। बाजा बजाइ। आमा भक्तजनको भिड आउनु छिटो। यहाँ छु म। यो हो केदारेश्वरको नजारा। कछुवा लिएर घर राखेपछि पैसो आउँछ अरे भन्दै हुनुहुन्छ। कोही पूजा गरेर फर्किसक्नुभयो, कोही पूजा गर्न जाँदै हुनुहुन्छ। म चाहिँ नि आज ढिलो ढिलो आएको छु, मेरो काम भएको हुनाले। म पहिला रत्नचोकमा बस्ने बेलामा यो केदारेश्वरमा कति पूजा गर्न आउँथेँ, अहिले धेरै नै वर्ष भयो आएकै छैन। त्यही भएर अहिलेको चोटि त जान्छु जान्छु भनेर। मनोज हेर्न कस्तो शङ्ख है। उसले के अरे शङ्ख बजाउन लाउनु भयो, बजेन। शिवलिङ्ग अझै पनि लाइन कति धेरै हो। खोलौँ न यतै हुन्छ। अझै यहाँ खोल्ने राख्ने रहेछ। खोल्ने नि, हामी त लाइनमा नबसौँ है। यता जाऊँ।
लगाएको हेर्न जान लाग्यो हामी चाहिँ। यहाँबाट छिर्न मिल्छ नि। बाजा लाग्यो। दर्शक कति धेरै। मनोज। कति राम्री हो त्यो नानी। बजाउने मान्छे पसिना नि हेर्नु न, कति पसिना आएको बिचरा है।
पसिनै पसिना भयो।
अझ नि बिचरा रुझ्यो सबै पसिना बिचरा। डर लाग्यो। त्यो भाइको पसिना बिचरा। My God. ल बाजा लाएको फुस्किँदै फुस्केन है। त्यो ढोलक बजाउने पनि मान्छे फेरियो, अझै पनि फुस्केको छैन। म त डर लाग्यो यहाँ त। जाऊँ उता हेर्नु।
त्यस्तो हुने है।
हो त्यस्तो डर लाग्दो, यस्तो डर लाग्दो पो भइरहेको भएछ बाजा लाग्दा त। भजन बाजाहरू कस्तो लाग्ने हो। नि हनुमानमा नि जाऊँ न। जय हनुमानजी की जय।
यसरी निःशुल्क खाजा खुलाउँ, यो निःशुल्क हो नि। हाम्रो व्रत भयो, व्रत नहुनेहरूले खान्छ नि। यहाँ चाहिँ नि दान गर्ने ठाउँ रहेछ, धेरै थोरै आफूले सहेको।
गर्नुभएको छ। यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँको सहयोग
टिकाको लाइन
सरिता परियार जियोबाट रु 155 दान सहयोग गर्नुभएको छ। यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ। यहाँको जन्मदिन शुभ लेखमा निवासी जमुना परियार जियोबाट रु 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको।
बाबुले मलाई यहाँ गिफ्ट दियो।
बाबुले पनि सबैलाई
चुकु खाँदै लाउरे हो नि भाइहरू, बाबुहरू। कसरी हो नि फ्लु? एउटा लिनु त मनोज, दिनु ल न। Welcome. हामी चाहिँ फ्रुट्स खायौँ ल। ल खानुहोस् हजुर।
भएको जुत्तो नाम
जुठो हाले छैन, टुथपिकले खुलाएको नि। हुन्छ कति हार्ड हो।
समीरलाई नि यस्तै मिक्स गराउनु
भागो को फस है, को फस। यो सबै घुमेर आउने होला नि बिचराहरू।
केजी राख्न त
आमामामा
मैले सोचेको के त
म कहाँको वान। ए यो भाइ नै फर्स्ट रहेछ अहिलेसम्म। 3 राउन्ड होला कि है। भागो भागो,
चार राउन्ड हो।
3 होला नि। म थाकेँ त्यो बाबुहरूलाई देख्दा। कहिले हामी पनि राउन्ड लाउँथ्यो नि। आमा त्यो grey grey blue blue T shirt लाउने बाबु यस्तो खतरा रहेछ। कति दुःख गर्यो होला बिचरा यस्तो भाग्न सक्ने।
मान्छे नि ठिक्कको के है।
मान्छे नि लाउरे नभए नि होला जस्तो ठुलो अफसर बनोस् त्यो भाइ, त्यो बाबु।
ल्याउन त एउटा 50
कति हो बाबु? कलिलो दिनुहोस्।
कमाउनु।
अब मकै खानु पर्यो, मकै।
मैले नि बेच्छ खान्छस्?
अँ कहाँ गएर बेच्छ?
चारवटा ल्याइदिन्छु 200को, 20मा ल्याइदिन्छु तँलाई 50 रुपियाँ।
हामी त खिचेको खिच्दै छौँ भने जस्तो भयो।
म्युजिकको बाजाको तालमा मकै हो कि।
लाउन मलाई जस्तो छ। नाच मनोज। शङ्ख हो र फेरि यिनीहरू खिचेर जाऊँ न है। त्यहाँ चाहिँ गैँडा, यहाँ चाहिँ नि पहिला चौर थियो, अहिले चाहिँ यस्तो यो चिजहरू राखेर कस्तो राम्रो बनाएको छ। यो चाहिँ के रहेछ? यो चाहिँ भगवान्को नाक, आँखा, बिग बस रहेछ यहाँ त। यो माछा हो कि के हो?
गोरु।
हँ?
जे सोच्छ त्यही। यो चाहिँ आकार के को बनाएको छ हिमालय।
त साथीहरू, आज चाहिँ श्रावण महिनाको लास्ट सोमबार, अनि हामी चाहिँ यहाँ दर्शन गर्न आएको केदारेश्वरमा। हामी दर्शन पनि गरिसक्यौँ। अब बुढाबुढी यसो बाहिरको नजाराहरू हेर्छौँ। त्यही हो, शिवजी भगवान्ले सबैको मनोकाङ्क्षा पुरा गरिदिउन्। अनि र ओम नमः शिवाय। म चाहिँ शिवजी भगवान्को भक्त हो। ओम नमः शिवाय। सबैको दिन शुभ रहोस्। Bye bye.